बाबुलाई नै काम लाग्ने है।
हो।
त्यो प्रोजेक्टको चाहिँ प्रपोजल आयो। प्रपोजल मैले एनालिसिस गरेँ, हेर्छु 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 हेर्छु, नेपालको त्यो सबै गर्दाखेरि मेरो 6% नेपालमा आउने, ट्रिकल डाउन हुने भनौँ नि त्यसलाई, र अरू 94% जर्मनीमा जाने, उनीहरूको सामान, उनीहरूको कन्सल्टेन्ट, उनीहरूको सल्लाहकार जाने।
उम्, उम्, उम्,
मैले चाहिँ मेरो सामान्य हिसाबले चाहिँ यो सम्झौता नगर्न उपयुक्त छैन भनेर लेखेँ।
उम्,
यसको कथै भएको हुनाले मैले भनेको क्या, यो सुन्नु पनि अहिलेको बेलामा सुन्नु पनि पर्छ।
हजुर हजुर।
अनि त्यो लेखेँ, मैले लेखेपछि चाहिँ डाइरेक्टरले त जे भन्ने थाहा थियो उहाँलाई होइन, त्यसै सही गरिदिनु भयो, सचिवले त्यसै सही गरिदिनु भयो, मन्त्री चाहिँ नि लाउतीजी थिए है, लाउतीजीले पनि सही गर्नु, कसले लेख्यो, जनार्दन लेख्यो, सही गरिदिए।
ए लाउती।
त्यसपछि त्यो नगर्ने भनेर जवाफ गयो मन्त्रालयबाट।
उम्,
त्यो बेला मैले त्यो कार्ल मार्क भन्ने जर्मन एम्बेसेडर थियो, अहिले त्यो उसमा म परेको हुनाले मैले चाहिँ के नाम सम्झाएँ क्या सर।
उम्, हजुर।
त्यसले चाहिँ कुन पार्टीमा राजालाई वीरेन्द्रलाई भेटेछ र भनिदिएछ, स्वास्थ्यले चाहिँ हामीलाई सम्झौता गर्ने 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 भनेर झुलायो, सम्झौता गरेन, यो त हेर्नु पर्यो your majesty भनेर भनिदिएछ।
ए गुनासो गर्नु। उम्, उम्,
12 बजे राजाले चाहिँ सूर्यबहादुर प्रधानमन्त्री थियो त्यो बेला, 12 बजे चाहिँ नि सूर्यबहादुर कहाँ फोन गरेछन् राजाले, पार्टी सकेर आए।
ए
भोलि बिहान त तातै चाहिँ सूर्यबहादुरले मन्त्रीलाई चाहिँ बिहानै घरमा फोन गरेछ। त्यसपछि चाहिँ अनि सचिवलाई पनि फोन गरेछ।
हजुर।
अनि मलाई पनि खबर आयो बिहानै, के गर्नु हो तपाईँले त्यो जर्मनको राम्रोसँग हेर्नु भएन क्या हो भनेर डिजीले, मैले राम्रोसित हेरेको छु। अनि त्यसपछि त चाहिँ नि सूर्यबहादुर कहाँबाट फोन आयो मलाई नै, ऋषिजी अरू सचिव मन्त्री कसैलाई बोलाएन।
उम्, ए अँ, प्रधानमन्त्री। अँ,
त्यो बेला म पनि हट्टाकट्टा लुगा सुगा पनि जमेरै लाउँथेँ, बाउको सम्पत्ति नि अलिक त्यही कुरो थियो त्यो बेला होइन, लाउँथेँ।
अँ, हो। हो।
त्यो बोलायो, म त चाहिँ ल ठिक छ सूर्यबहादुर बोलायो के हो, गएँ। त्यो रेड कार्पेटमा ओछ्याएको रहेछ, मलाई त्यति बेला थाहा थिएन के, त्यसमा टेक्नु हुँदैन भन्ने थाहा थिएन।
अँ, ए
अनि म त चाहिँ नि जुत्ता पनि अलि आवाज आउने लाउँथेँ त्यो बेला।
अँ।
अनि त्यसैबाट रातैबाट टेकेर डग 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 गएँ म माथि, ए दायाँ बायाँ सलाम गरेँ, धुमधाम गरेँ।
को?
म त्यो ठुलो मान्छे होइन किन सलाम थियो।
अँ,
त्यसपछि सूर्यबहादुरले भित्र बोलायो, जनार्दन होइन तिम्रो नाम हो, तिमी नै भने हो।
अँ,
अब तिमी राम्रो काम गर्दो रहेछौ, अब जागिर गयो भने के गर्छौ?
अँ, उम्,
मैले सोचेको होइन, मेरो मुखबाट हजुर जस्तोलाई पढाएर खान्छु, वाक्क निस्क्यो है,
हो। निक्लो हो, गजबको निक्लेछ हो।
आफै निस्क्यो है।
अँ,
सूर्यबहादुर ऊ बेलाको सूर्यबहादुर 45 वर्षको प्रधानमन्त्री, जल्दो बल्दो, कसरी निस्क्यो मलाई पनि थाहा भएन।
अँ, जल्दो बल्दो। अँ,
यसो घोरियो सूर्यबहादुर।
अँ,
अनि त्यो बेलाको सबै मलाई नाम थाहा छ, देवेन्द्र छोटकरी गर्छु, सरको धेरै टाइम छैन।
अँ, होइन ठिक छ।
अनि देवेन्द्र भन्ने सहसचिव रहेछन् उसको पिए,
हाम्रो यी देवेन्द्र पाण्डे ए अर्कै।
होइन होइन अर्कै नेवार।
उम्,
अनि ए देवेन्द्र यसको फाइल राम्रोसँग हेर त भनेर मलाई जाऊ त जाऊ अनि तिमी नै भन्यो मलाई है। गएँ, गएपछि चाहिँ नि अनि पर्सिपल्ट त चाहिँ नि दरबारबाट बोलाएको
ए राजाले बोलायो, ल ठिक छ।
है। त्यहाँबाट चाहिँ नि सूर्यबहादुर कहाँबाट देवेन्द्रले हेरेपछि हिसाब त ठिकै छ के भनेछ, उसले के भन्यो मलाई थाहा छैन होइन।
उम्,
वीरेन्द्र कहाँबाट बोलाएको दरबारमा।
उम्,
अनि अब त्यो मधुसूदन भन्ने चाहिँ नि ऊ बेलाको राजाको मुख्य सचिव हुन्, अनि हाम्रो बासमा पनि चिनजान थियो।
अँ, उम्,
अनि फेरि फोन आयो दरबारबाट, स्वास्थ्यमा चाहिँ हल्ला गएर जनार्दनको जागिर गयो है, जनार्दन जागिर गयो भनेर जागिर गयो है।
गयो भने होला। उम्,
म त उता पनि गरेँ उता पनि गरेँ, सबै भएको मेरो क्वालिफिकेसनले जता पनि बिक्ने।
उम्,
अनि मधुसूदनजीले फोन गरेर तिमी नै भन्थे, ए तिमी ठ्याक्क चाहिँ नि पर्सि बिहान 11 बजे आइपुग है दक्षिण ढोका है गएँ 11 बजे।
उम्, दक्षिण ढोका। अँ,
अनि अफिसमा अनि बस भनेर राखेँ। अब बसिरहने, केही चिया खान्छौ भने, खान हजुर। त्यसपछि चाहिँ राजा ठ्याक्कै 11 बजे आउने रहेछ।
ए
वीरेन्द्र आएर अफिस पसे 11 बजे। अब सरकारको सवारी भयो, सरकार अफिसमा पुगिबस्यो, आज तिम्रो फाइल पहिले मैले टक्र्याउने हो, तिमी चाहिँ चुप लाएर बस भन्ने।
ए
अब आधा घन्टा गयो, पौने घन्टा गइसक्यो, केही खबर पनि आउँदैन। म पनि हेरेर के अरे जागिर आएको देखेँ भनेर एक किसिमले खुसी भएको थिएँ क्या होइन। त्यो प्रशासनको जागिरले मलाई कति तलब आउनु र मैले त्यसले पुऱ्याएर खानु नपाउनु बेलाको जमाना होइन, खान नपाउने। बाबुको जेठा सेठा थियो, जमिन समिन थियो र पो खाएर बसेको थियो। अनि 11 बजेपछि ठ्याक्क घन्टी आयो। मधुसूदन गए पहिले फाइल लिएर आयो। मैले दर्शन त त्यो बेला पाइनँ। अनि फाइल लिएर आएँ, पल्टाएर यसो पल्टाएर हेरेँ, यो सम्झौता नगर्ने वीरेन्द्र शाह भनेर मिति लेखेर सही गरेर रहेछ है।
ए ल
राजाले बिचाएर हेर्दै थिए, के औँला हाँस्छन् जोड्दै, यस्तो सरकार जोड्दै हुनुहुन्छ, धेरै हिसाब छ क्या हो तिम्रोमा भनेर भन्दै थिए।
ए
हिसाब त होइन, त्यो सानो एनालिसिस छ कस्टको भनेर भने मैले। सम्झौता नगर्ने भनेपछि त राजाको आदेश आयो।
ढुक्क भयो।
ठाडै पहिले फाइल स्वास्थ्यमा गयो, प्रधानमन्त्री कहाँ नगएर होइन। अनि त्यहाँबाट चाहिँ नि अनि फेरि प्रधानमन्त्री कहाँ गयो। त्यो वर्ष चाहिँ प्रबल गोर्खा दसैँ भाउ पाइयो है।
ए पर्पल।
प्रबल
तर राजाहरूमा केही चिज थियो सर है, एकदम केही चिज थियो।
अनि त्यही त मलाई त्यो कथा लेख्न मन छ, अब मेरो आँखा छ त्यस्तो छ।
लेख्नु नि त। ए म तपाईँलाई सुन्नुहोस् सर, तपाईँको भोइस रेकर्ड गर्नुहोस्, भोइस रेकर्ड गर्नुहोस् अनि मलाई फरवर्ड गरिदिनुहोस्।
हो।
अनि म त्यसलाई ट्रान्सलेट जे छ शब्दमा हालेर तपाईँलाई पठाइदिन्छु। त्यो काम गर्छु म चाहिँ।
यस्तो कथाहरू क्या सत्य घटनामा आधारित, जस्तै वीरेन्द्रकै त अहिलेलाई त उदाहरण होइन त होइन, कहाँको स्वास्थ्य
अँ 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 एकदम उदाहरण हो। यिनीहरू त बाहिरी प्रभावमा आएर जे पनि गर्थे, वीरेन्द्रमा राजामा त त्यो चिज रहेछ नि त।
गर्छन् खोइ त रहेछ, त्यो रहेछ है। त्यो सूर्यबहादुरले पनि पछि चाहिँ भोजमा पनि बोलायो बोलायो बोलायो, काम त ठिकै गरेर रहेछौ तिमीले भनेको थियो है।
हो। ए बोला। ए
अब काम गर्दाखेरि जे छ त्यही गरे हो, ठिक हो कि बेठिक हो त्यो त चाहिँ अब हजुरहरू जज गर्ने हो नि भनेर चाहिँ मैले अलिक कडा बोलेँ के अरे तिम्रो चाहिँ मन्त्रीलाई, तिम्रो धेरै यताउता पऱ्यो होला पनि भने त्यतिसम्म है। एनिवे त्यो चाहिँ एउटा कथा, त्यस्तै 5-7वटा मेरो चाहिँ सत्य घटनामा आधारित कथाहरू छन्, त्यो लेख्न मन छ होइन।
भन्नुहोस् त, एउटा अझ एउटा सुनाउनु न।
अब नसुनाउनु, सरको टाइम आधा धेरै लिन्न, बाबुलाई पनि यताउता जानुपर्छ हो।
होइन, उसले मलाई नै हो टाइम दिने, मैले लिएर त कुद्नु।
ठिक छ, अब अरू कथा नसुनाउनु अहिले।
ल हुन्छ हुन्छ।
अब अहिले अतिथि सत्कार गर्ने पहिले,